हेलो नमस्ते, welcome back to my new video। मेरो गणेश इन्फो युट्युब च्यानलमा यहाँलाई स्वागत छ। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि छेउमा रहेको बेल आइकन थिचिदिनु होला। आज मैले के विषयमा भिडियो बनाउँदैछु भन्ने कुरा तपाईँले भिडियोको थम्बनेल र टाइटल हेरेर पनि थाहा पाइसक्नु भएको छ होला। मलाई धेरैजना साथीहरूले क्वेसन गर्नुभएको थियो एसएसडब्लु भिजा सम्बन्धी र टिआइटिपी भिजा सम्बन्धीका धेरै क्वेसनहरू आउने भएको भएर चाहिँ मैले आज यही सम्बन्धी यही टपिकमा चाहिँ मैले कुरा गर्दैछु। सो तपाईँहरूले धेरैजनाले क्वेसन गर्नुभएको एउटा क्वेसन छ, त्यो क्वेसनलाई चाहिँ म आज विस्तृत रूपमा तपाईँहरूलाई बुझाउने कोसिस गर्नेछु। सो let's start video, ढिला नगरिकन भिडियोलाई स्टार्ट गरौँ है त। सुरुमा क्वेसन के थियो भने तपाईँहरूले गर्नुभएको टिआइटिपी भिजा र एसएसडब्लु भिजा भनेको कस्ता खालका भिजा हुन्, यी दुईटामा चाहिँ के डिफ्रेन्स छ, के फरक छ, यो क्वेसन चाहिँ धेरैजनाले मलाई गर्नुभएको थियो। सो यो विषयमा मैले आज भिडियो बनाउँदैछु है त। सुरुमा जाउँ, एसएसडब्लु भिजा भनेको कस्तो खालको भिजा हो, कतिजनालाई थाहा छ होला र कतिलाई थाहा छैन होला। एसएसडब्लु भिजा भनेको चाहिँ नितान्त वर्किङ भिजा हो, जुन जापान सरकारले विदेशीहरूलाई आफ्नो देशमा चाहिँ रोजगार गर्नको लागि अथवा काम गर्नको लागि भित्राउँछ, जसलाई श्रम भिजा पनि भनिन्छ। तपाईँहरू यहाँ आएर एउटा सीमित समयमा चाहिँ काम गरेर आफ्नो देशमा फर्किनु पर्ने हुन्छ। एसएसडब्लु भिजा तपाईँ वानमा आउनुभयो, एसएसडब्लु वानमा आउनुभयो भने चाहिँ तपाईँले यो भिजा भनेको 5 इयर्सको हुन्छ। त्यसपछि तपाईँले 5 वर्ष काम गरिसके पछाडि तपाईँ आफ्नै देशमा फर्किन पर्ने हुन्छ। इफ तपाईँ एसएसडब्लु 2 बनाउने सेक्टरमा आउनु भएको छ भने एसएसडब्लु 2 पास गरेर तपाईँ त्यसपछि लामो समयसम्म जापान बस्न सक्नुहुन्छ। र तपाईँ एसएसडब्लु 1 खाइगोमा आउनु भएको छ भने तपाईँले खाइगो फुकुसिसी लिएर तपाईँले चाहिँ खाइगो फुकुसिसी लिइसके पछाडि तपाईँले भिजा चेन्ज गरेर लामो समयसम्म जापानमा बस्न सक्नुहुन्छ अनि डिपेन्डेन्टहरू ल्याउन सक्नुहुन्छ। अब जाउँ, यो भिजा त एसएसडब्लु भिजा भयो, त्यसपछि गएर टिआइटिपी भिजा भन्ने छ अर्को भिजा। अब यो टिआइटिपी भिजा भनेको चाहिँ कस्तो खालको भिजा हो त, कतिजना साथीहरू कन्फ्युज हुनुभएको छ कि टिआइटिपी भिजा र एसएसडब्लु भिजा सेम भिजा हो, एउटा एउटै क्याटेगोरीभित्र पर्छ भनेर भन्नुहुन्छ। तर म भन्छु र मैले बुझेअनुसार यो भिजा एकदमै नितान्त फरक भिजा हुन् है। यी दुईटा एकदमै डिफ्रेन्ट भिजा हुन्। अब कसरी डिफ्रेन्ट हुन् म तपाईँलाई यी दुईटाको डिफ्रेन्ट पनि बताइदिन्छु है त। सुरुमा जाउँ, एसएसडब्लु भिजा भनेको चाहिँ 5 वर्षको हुन्छ। त्यसपछि गएर अर्को भनेको टिआइटिपी भिजा हुन्छ। टिआइटिपी भिजा भनेको चाहिँ 3 वर्षको हुन्छ, ट्रेनिङ भिजा 3 वर्षको हुन्छ है, तपाईँले ध्यान दिनु होला। एसएसडब्लु भिजा 5 इयरको हुन्छ, टिआइटिपी भिजा भनेको 3 इयर्सको हुन्छ। अब एसएसडब्लु भिजामा आउनको लागि रिक्वायरमेन्टहरू के के छ, तपाईँले N4 लेभलको भाषा पास गर्नुपर्ने हुन्छ, अर्थात् जेएलपिटी अर्थात् जेएफटी तपाईँले पास गर्नुपर्ने हुन्छ, नेसेसरी छ। त्यसपछि गएर तपाईँ जुन सेक्टरमा आउन चाहनुहुन्छ त्यो सेक्टर सम्बन्धीको तपाईँले स्किल पास गरेको हुनुपर्छ। त्यो गऱ्यो भने चाहिँ तपाईँले एसएसडब्लु भिजामा आउनुको लागि तपाईँ योग्य हुनुहुन्छ। अब टिआइटिपी भिजाको लागि चाहिँ के छ रिक्वायरमेन्ट भने तपाईँ चाहिँ कुनै पनि भाषा ल्याङ्ग्वेजहरू पास गर्नु पर्दैन, कुनै पनि डकुमेन्टहरू रिक्वायरमेन्ट हुँदैन है। अलिअलि तपाईँ नर्मल्ली भाषा बोल्न चाहिँ सक्नु पर्यो, तपाईँको मेन्सोचो हुन्छ, इन्टरभ्यू हुन्छ, त्यो इन्टरभ्यू पास गर्न सक्नु पर्यो। त्यसपछि भनेको तपाईँले मजाले जापान आउनलाई सक्नुहुन्छ है, सक्नुहुन्छ। तर त्यो कम्पनीले तपाईँलाई हायर गर्नु परेको, जस्तो तपाईँ टिआइटिपी भिजा अन्तर्गतै तपाईँ होटेल सेक्टरमा आउनुभयो भने चाहिँ त्यो होटेल सेक्टर अथवा त्यो होटलको ओनरले अथवा होटलमा चाहिँ तपाईँलाई चाहिँ लिनु पर्यो है, तपाईँलाई चाहिँ लिनु पर्यो। उनीहरूले तपाईँको इन्टरभ्यू गराएर तपाईँलाई मन पारेर तपाईँलाई चाहिँ उनीहरूले सेलेक्ट गरेर लानु पर्यो, तपाईँलाई चाहिँ भिजा दिनु पर्यो। बुझ्नुभयो नि? प्रोसेस गरिराख्नु भएको छ। उहाँ साथीहरूलाई चाहिँ त्यो ट्रेनिङ भिजामा आउनुको लागि सम्बन्धित कम्पनीले चाहिँ, जुन सम्बन्धित कम्पनी छ त्यो कम्पनीले तपाईँलाई चाहिँ हायर गर्नु पर्यो, त्यसपछि तपाईँले मजाले आउन मिल्छ। मैले यहाँनिर भने एसएसडब्लु भिजामा आउनुको लागि तपाईँलाई N4 लेभलको भाषा सर्टिफिकेट चाहिन्छ, त्यसपछि गएर जुन सेक्टरमा आउन चाहनुहुन्छ त्यो स्किल पास सर्टिफिकेट चाहिन्छ, त्यस रिक्वायरमेन्ट भयो। त्यो गरेपछि तपाईँ एसएसडब्लु भिजामा जुनसुकै सेक्टरमा पनि आउन पाउनुभयो होइन। अब टिआइटिपी भिजाको लागि यो इक्जाम पासै गर्नुपर्छ भन्ने छैन, तपाईँ विदाउट इक्जाम पास पनि तपाईँ आउन सक्नुहुन्छ। अब खर्चको तुलना गरौँ। अब खर्चको तुलनामा चाहिँ तपाईँ यदि एसएसडब्लु भिजामा आउन चाहनुहुन्छ, तपाईँले पास गर्नुभयो आउन चाहनुहुन्छ भने तपाईँ मोर देन 3 लाखदेखि 5 लाखको बिचमा तपाईँ मजाले जापान आउन सक्नुहुन्छ सबै खर्च गरेर। अब टिआइटिपी भिजामा तपाईँ यदि आउन चाहनुहुन्छ भने कम्तीमा पनि तपाईँको 8देखि 10 लाख लाग्न सक्छ। अहिलेसम्म साथीहरू आएको क्यालकुलेसन गर्दाखेरि कम्तीमा पनि 7-8 लाखदेखि 10-12 लाख सबैजना तिरेर आउनुभएको छ। अब यो हिसाबले हेर्दाखेरि खर्चमा पनि धेरै डिफ्रेन्स छ। अब यो टिआइटिपी भिजामा अब त्यति नै खर्च लाग्ने भन्ने चाहिँ होइन। अब एजेन्टहरूले, अब कन्सल्टेन्सीहरूले आफूले दुःख गरे अनुसार, डकुमेन्टेसनहरू गरेको अनुसार तपाईँहरूलाई पैसा त्यति खाइहाल्छ है, त्यति उनीहरूले लिखिरहेको छ, लेख्छ पनि। अब एसएसडब्लु भिजामा भनेको चाहिँ जिरो कस्ट हो, त्यसमा कति पनि खर्च नलाग्ने हो, खासमा फ्री भिजा हो। तर पनि अब एजेन्टहरू अनि कन्सल्टेन्सीहरूले आफूले डकुमेन्टेसनहरू, आफूले इन्टरभ्यूहरू मिलाइदिएको, कम्पनीहरू मिलाइदिएको सबै गरेर चाहिँ अब 3देखि 5 लाख जति लिन्छन्। सामान्यतया 2-3 लाख कन्सल्टेन्सी चार्ज लिन्छ। त्यसपछि भनेको तपाईँको प्लेन टिकटहरू सपिङ यताउति गर्दाखेरि झन्झन्डै 5 लाख जतिमा तपाईँ जापान आउन सक्नुहुन्छ। अब टिआइटिपी भिजामा कम्तीमा पनि 10 देखि 12 लाख जति तपाईँको खर्च हुनसक्छ सबै गरेर है। त्यो गर्नुभयो भने अब खर्च पनि यति भयो। अब त्यसपछि तपाईँको अब तलबको कुरा आउँछ। यहाँ आइसकेपछि कामको कुरा, तलबको कुरा अनि समस्याको कुरा, कुनमा धेरै समस्या हुन्छ, कुनमा चाहिँ काम गर्न इजी हुन्छ भन्ने कुरा। अब मैले सरसर्ती हेर्दाखेरि म आफै पनि एसएसडब्ल्यू भिजामा भएको कारणले गर्दाखेरि एसएसडब्ल्यू भिजामा आउने मान्छेहरूलाई काम गर्न एकदमै इजी हुन्छ जस्तो लाग्छ। कसरी हुन्छ भने जुन कम्पनीमा तपाईँ आउनुहुन्छ त्यो कम्पनीमा तपाईँ पहिले एउटा न्युसिया भएर छिर्नुहुन्छ कि एउटा स्याइन भएर छिर्नुहुन्छ, मतलब कम्पनीको कर्मचारी भएर छिर्नुहुन्छ, तपाईँको पर्मानेन्ट कम्पनी कर्मचारी भनेको जस्तो तपाईँको पार्ट टाइमवाला होइन कि तपाईँ एकदम स्याइन भनेको चाहिँ तपाईँ एकदमै फुल टाइम काम गर्ने कर्मचारीको रूपमा तपाईँ छिर्नुहुन्छ। त्यहाँ छिरिसकेपछि तपाईँलाई ल्याङ्ग्वेजको प्रब्लम हुँदैन। कसरी हुँदैन भने तपाईँले अलरेडी नेपालमा N4 लेभलको भाषा पास गरेर आएको हुन्छ, तपाईँलाई नर्मल्ली कन्भर्सेसन गर्नको लागि त्यति धेरै गाह्रो हुँदैन। अब टिआइटिपी भिजामा आउने साथीहरूलाई के हुन्छ भने तपाईँको कम्पनीको टुङ्गो हुँदैन है। मैले अनेस्टली भनेको, मैले सिरियसली भनेको, तपाईँ कम्पनीको टुङ्गो हुँदैन। तपाईँ आउनुहुन्छ, जुन कम्पनीमा इन्टरभ्यू दिनुभएको छ त्यही कम्पनी आउनुहुन्छ, तर तपाईँलाई काम कुन पर्छ भन्ने कुरा एकुरेट हुँदैन होइन। कसैको चाहिँ होला फेरि त्यही काम नै पर्ला, तर जति एसएसडब्ल्यू भिजामा तपाईँको एकदम एकुरेट काम हुन्छ, एक्ज्याक्टली काम हुन्छ, त्यो काम चाहिँ नहुन सक्छ, अलिकति दुःख पाइन सक्छ है त ट्रेनिङ भिजामा। अनि भाषा पनि तपाईँको के मेन्टालिटी हुन्छ भने नेपालमा हुँदाखेरि ल्याङ्ग्वेज नपढिकन जान मिल्छ, पास नगरिकन जान मिल्छ भनेर त्यही तरिकाले चाहिँ हेलचेक्राइ गरेर अल्छी गरेर साथीहरू ल्याङ्ग्वेज नपढ्ने अनि यहाँ आएर दुःख पाउने भएको हुन्छ क्या ट्रेनिङ भिजामा आउने साथीहरूले। ट्रेनिङ भिजामै आउनुहुन्छ तर नेपालमा N4 लेभलको भाषा पास गरेर मजाले N3 लेभलको पढेर आउनुभयो भने फेरि समस्या हुँदैन है, मजाले राम्रै हुन्छ भाषा, जे होस् तपाईँसँग भाषा चाहिँ हुनु पर्यो क्या है, त्यो भयो। अब ल्याङ्ग्वेजको समस्या पनि हुन्छ, कामको समस्या पनि हुन्छ, मैले भनिहालेँ। अब जाउँ कमाइतिर के हुन्छ भने एसएसडब्ल्यू भिजामा ट्रेनिङ भिजामा भन्दा अलि धेरै धेरै हुन्छ है। कसरी धेरै हुन्छ भने तपाईँले फुल टाइम काम गर्नुहुन्छ, त्यसमाथि तपाईँलाई कुनै पनि कुराको टेन्सन हुँदैन क्या, सबै कम्पनीले बिहोरेको हुन्छ। त्यो भएर तपाईँलाई एसएसडब्ल्यू भिजामा अलिकति 10-15 हजार अलि धेरै तलब हुन्छ ट्रेनिङ भिजामा भन्दा, अनि समस्या पनि हुँदैन तपाईँलाई। अब ट्रेनिङ भिजामा के हुन्छ भने तपाईँको लागत पनि धेरै लागेको हुन्छ, कामको पनि धेरै त्यति फिक्स हुँदैन, कामै फिक्स नहुने भन्ने चाहिँ होइन है, तर जति एसएसडब्ल्यू भिजाको मा काम हुन्छ त्यति चाहिँ हुँदैन। जस्तो जुन काम मतलब भनेको जुन कन्फर्मवाला काम हुन्छ त्यति चाहिँ तपाईँको ट्रेनिङ भिजामा नआउन सक्छ, अलिकति तलमाथि हुनसक्छ भन्ने कुरा मात्रै हो, नभए काम चाहिँ हुन्छ है, काम हुन्छ, कामै नहुने भन्ने चाहिँ होइन। अब कमाइको हिसाबमा मैले भनिहालेँ अलिकति तलमाथि हुन्छ नै, एसएसडब्ल्यू भिजामा अलिकति धेरै नै हुन्छ। अब जाउँ त्यसपछि फ्युचर कुनमा राम्रो छ। एसएसडब्ल्यू भिजामा तपाईँले 5 वर्ष काम गर्नुभयो, 5 वर्ष काम गरिसकेपछि तपाईँले एसएसडब्ल्यू 2 बनाउन पाउँछ, 2 वर्ष काम गरिसके पछाडि, 2-3 वर्ष काम गरिसके पछाडि त्यो सेक्टरमा आउनुभयो भने तपाईँले एसएसडब्ल्यू 2 बनाउनु भयो, लामो समय बस्न पाउनुहुने भयो। ट्रेनिङ भिजामा के हुन्छ, तपाईँको 3 वर्ष टाइम हुन्छ, 3 वर्ष तपाईँले ट्रेनिङ भिजामै काम गर्नुभयो, त्यसपछि तपाईँले एसएसडब्ल्यू भिजामै चेन्ज गर्न सक्नुहुन्छ अथवा स्टुडेन्ट भिजामा जान सक्नुहुन्छ। धेरै अप्सनहरू छ क्या। जस्तो 3 वर्षको पिरियड जुन तपाईँले ट्रेनिङ भिजा काम गर्दै त्यसपछि तपाईँले एसएसडब्ल्यूको प्रिपेयर गर्नु, एसएसडब्ल्यू प्रिपेयर भन्नाले तपाईँले जेएफटी जेएलपिटीको प्रिपेयर गर्नुभयो, त्यसपछि तपाईँले पास गर्नुभयो, त्यसपछि जुन सेक्टरमा जान चाहनुहुन्छ त्यही सेक्टरको तपाईँले स्किल पास गर्नुभयो भने जसरी तपाईँले नेपालबाट एसएसडब्ल्यू भिजामा जापान आउनुको लागि प्रोसेस गर्नुहुन्छ त्यस्तै प्रोसेस गरेर तपाईँ ट्रेनिङ भिजामा काम गर्दै एसएसडब्ल्यू प्रोसेस गरेर तपाईँ एसएसडब्ल्यूको सेक्टरमा जान सक्नुहुन्छ है इजिली पनि। त्यसपछि एसएसडब्ल्यूमा गइसकेपछि तपाईँले फेरि एसएसडब्ल्यू 2 बनाउने, त्यसपछि प्रोसेस गरेर तपाईँले लामो समय जापान बस्न सक्नुहुन्छ। यो चाहिँ तपाईँलाई एउटा फाइदाको कुरा हो है त। त्यही नै हो, तपाईँले अब के विषयमा के बुझ्नु भएन कमेन्ट गर्नु होला। मैले जे बुझेँ होइन, मिस्टेक पनि हुनसक्छु, म राइट पनि नहुन सक्छु होइन, अलिकति मिस्टेक पनि भनेको हुनसक्छु। तपाईँलाई के लाग्छ कमेन्ट गर्नु होला, अनि के सही हो त्यो पनि कमेन्ट गर्नु होला। अनि अर्को कुरा मैले लास्टमा तपाईँलाई के भनेको छु भने कतिजना साथीहरूले मेरो कमेन्टमा आएर भन्नुहुन्छ कि हावा बोल्यो अनि यो चाहिँ फेक कुरा हो भन्नुहुन्छ। मैले चाहिँ तपाईँलाई एकदम अनेस्टली रिक्वेस्ट गर्छु, मैले भनेको कुरा तपाईँलाई फेक जस्तो लाग्छ भने तपाईँले रिसर्च गरेर तपाईँलाई एक्ज्याक्ट कुरा थाहा छ भने प्लिज कमेन्टमा भनिदिनु होला है, यो कुरा गलत हो, यो कुरा सही हो भनेर तपाईँले एकदम सही जानकारी दिनुभयो भने म तपाईँकै जानकारीलाई टिपेर भिडियो बनाइदिन्छु। अनि अपशब्द बोलेर नराम्रो शब्दमा चाहिँ कमेन्ट चाहिँ नगरिदिनु, राम्रो छ राम्रो कमेन्ट गरिदिनु होला, यो चाहिँ रङ हो, यो चाहिँ राइट हो भनेर राम्रो कुरा तपाईँले सही सूचना दिनुभयो भने म तपाईँकै कमेन्टलाई लिएर म भिडियो बनाइदिन्छु, अरूले पनि अरू साथीहरूलाई पनि थाहा पाउन् कि है सही के हो भन्ने कुरा। त्यसैले तपाईँलाई यदि केही कुरा जानकारी छ, नयाँ जानकारी छ भने तपाईँले कमेन्ट छोडिदिन सक्नुहुन्छ, म तपाईँकै कमेन्टलाई लिएर एउटा भिडियो बनाएर पोस्ट गरिदिन सक्छु। धेरैले नहेरे पनि 200-400 जनाले हेर्नुहुन्छ, दुई नपाउनु भनेको पनि धेरै ठुलो कुरा हो। सो त्यही नै हो, thanks for watching. च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, अरू के विषयमा भिडियो चाहिएको छ कमेन्ट गर्नु होला है त। Thank you.